कक्षा 11 का विद्यार्थी भाइहरूमा मेरो नमस्कार। एकाइ 4 पाठ 4 को कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत नयाँ परिमार्जित पाठ्यक्रम अन्तर्गत कक्षा 11 को एकाइ 4 पाठ 4 को पुँजीवादी युग र औद्योगिक विश्व भन्ने पाठको सारांश लिएर आएको छु म। यहाँहरू नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा, मोहित विष्ट युट्युब च्यानलमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरू शुभ सन्ध्या अथवा शुभ बिहानी, नमस्कार, स्वागत छ। र पुँजीवादी युग र औद्योगिक विश्व सारांश छ। युरोपमा सुरु भएको औद्योगिक क्रान्ति पश्चात 18औं शताब्दीमा युरोपमा भएको सुरु भएको औद्योगिक क्रान्ति पश्चात विकसित भएको समाजलाई औद्योगिक समाज भनेर चिनिन्छ र यो औद्योगिक समाज कृषिमा आधारित समान सामाजिक सम्बन्धहरूको चरम विकासपछि विकसित भएको हो। यसलाई आधुनिक समाजको ऐतिहासिक विकास क्रममा निकै महत्त्वका साथ व्याख्या गर्ने गरिन्छ। युरोपबाट सुरुवात भएको यस समाजले तीव्र रूपमा फैलिँदै संसारका अन्य भागमा समेत दूरगामी प्रभाव छोड्न सफल भएको छ। पुँजीवादी समाजका खास गरी औद्योगिक उत्पादनमा आधारित हुन्छ र गुजारामुखी उत्पादन प्रणालीलाई ठूलो मात्रामा वस्तुको उत्पादन गर्ने प्रणालीद्वारा प्रतिस्थापन गरी यो समाज अस्तित्वमा आएको हो। पुँजीवादी समाजको विकास हुँदै जाँदा उत्पादनको दर र मात्रा बढाउनका लागि विश्वमा इन्धनबाट चल्ने मेसिनहरूको तीव्र विकास भयो र मेसिन तथा औजारहरूको व्यापक प्रयोगले मानवीय श्रमको प्रयोगलाई ठूलो मात्रामा कटौती गरेको छ र यसको पछि वस्तु बजारीकरण तथा सेवा क्षेत्रको व्यापक विस्तारले गर्दा औद्योगिक सहरहरू विकास हुँदै गएको पाइन्छ। त्यसै ती सहरहरूमा जनसङ्ख्या तीव्र रूपमा बढ्न थाल्यो र औद्योगिक विकासको इन्धन महत्त्वपूर्ण पक्ष बनेको यसले सहरीकरण प्रक्रियालाई अझ व्यापक बनाएर सन् 1900 को सुरुवातसम्म आइपुग्दा रेलमार्गको विकास भइसकेको थियो र समुद्रमा इन्जिनबाट चल्ने ठूला आकारका पानी जहाज चलाउन थालिसकेका थिए। यसपछि सहरी साधनको विकास तीव्र गतिले हुन थाल्यो। त्यसपछि 19औं शताब्दीपछिको विकास भनेको धेरै चाहिँ नजिक बनाएको थियो। आवत जावत दैनिकमा ठूलो परिवर्तन ल्याएर सहर सहरिया जीवनशैली बढीभन्दा बढी जनसङ्ख्यालाई गाउँबाट सहरतर्फ तान्न सफल पनि भएको मानिन्छ। यस्ता सबै औद्योगिकरणले नै यसको प्रमुख चाहिँ भूमिका खेल्ने काम गर्यो। जलविद्युत गृहको स्थापना क्रम बढ्न थाल्यो र ऊर्जाका स्रोतहरू बढ्न थाले। सहर बजारमा सञ्चार विकसित व्यापक रूपमा भएपछि टेलिफोन, रेडियो, टिभी, इन्टरनेट मानिसहरूको दैनिक जीवनमा जोडिन आइपुगेर यसै गरी शिक्षा क्षेत्रमा आएको आमूल परिवर्तन नै के हो त भन्दा त्यति बेलाको सबभन्दा ठुलो महत्त्वपूर्ण रहन्छ। जस्तै पुँजीवादी समाजको वर्चस्व बढ्दै जाँदा औद्योगिक उत्पादन समेत यसलाई बलियो बनाएर औद्योगिक उत्पादनले जनजीवनलाई सहज बनाउँदै लगे पनि समाज बिस्तारै उपभोगवादी बन्दै गयो र ससाना मौलिक उत्पादन क्रमशः हराउँदै जान थाले र यसले गर्दा समाज परनिर्भरता बढ्दै गयो। मानिसको रोजगारी र आय आर्जनको प्रमुख माध्यम औद्योगिक श्रम नै बन्न थाल्यो र यसमा प्रत्येक व्यक्तिको आर्थिक उपार्जन यसले श्रम पुँजीवादी अर्थ व्यवस्थामा उत्पादनका साधनहरूमा निजी स्वामित्व कायम रहन्छ। पुँजीवादी समाजमा निजी सम्पत्तिको महत्त्व हुन्छ। त्यस कारणले गर्दा यस्तो समाजमा वस्तुको वितरण र विकास स्वतन्त्र बजारको अवधारणामा आधारित हुन्छ र व्यापार र प्रणालीमा प्रयास गरे। जस्तै मान्छेहरूले ती शताब्दीबाट 17औं शताब्दीबाट अस्तित्वमा आएको हो र यो वर्तमान समय पनि कायम रहेको छ। बेच्ने क्रममा गर्न सकिने कसी कसाउमा आधारित हुँदै गयो र कसले कसरी बेच्ने भनेर त्यसै प्रतिस्पर्धा पनि हुँदै गयो। औद्योगिक उत्पादनको साधन र उत्पादनहरू पूर्णतया मालिकको नियन्त्रणमा हुन थाले र औद्योगिक परिवर्तनको असर राजनीतिमा समेत पर्न थाल्यो र यसले समाजमा वर्ग विभाजन ल्याएर वर्गीय राजनीतिको जग आरम्भ भएको मानिन्छ। अब यसमा देख्न सक्नुहुन्छ, अब केही क्रियाकलापहरू छ हामीसँग है। पुँजीवादी र औद्योगिक समाजको विकासले विश्वमा ल्याएको सकारात्मक र नकारात्मक परिवर्तन समूहमा छलफल गरी तलको तालिकामा प्रस्तुत गर्छु भनेको छ। हामीले यसरी प्रस्तुत गर्यौँ है। पुँजीवादी समाज र औद्योगिक समाजले समाजको विकासले विश्वमा ल्याएका सकारात्मक र नकारात्मक परिवर्तन दुइटै छन्। सकारात्मक परिवर्तनहरू र नकारात्मक परिवर्तनहरू है। सकारात्मक परिवर्तन भन्नाले खास गरी उत्पादनमा वृद्धि भयो, नकारात्मक व्यक्तिवादी उपभोक्तावादी सोचमा वृद्धि भयो। यता रोजगारीका अवसरहरू सिर्जना भएका छन्, संस्कृतिको विस्थापित गर्दै अनि मौलिक संस्कृतिलाई आयातित संस्कृतिले विस्थापित गर्दैछ। यता मानव जीवन स्तरको सुधार भयो भने अर्को परनिर्भरता वृद्धि हुँदै गयो एवं तरिकाले यसको चाहिँ बढेको देखिन्छ। अनि प्रश्न नम्बर 2 छ, पुँजीवादी र औद्योगिक समाजको विकासले महिला सशक्तिकरणमा कस्तो प्रभाव पार्यो, छलफल गरी बुँदामा लेख्नुहोस् भनेको छ।
है। अब पुँजीवादी समाज र औद्योगिक समाजले कस्तो किसिमको प्रभाव पार्यो त महिला सशक्तिकरणमा कस्तो प्रभाव पार्यो भन्ने कुरा, पुँजीवादी औद्योगिक समाजले समाजको ढाँचामा परिवर्तन ल्याएर व्यक्तिवादी उपभोक्ताहरूको सोच बढ्यो। यातायात र सञ्चारको विकासले बाह्य विस्तारको सम्बन्धको विस्तार भयो र मौलिक संस्कृतिलाई विदेशी संस्कृतिले हस्तक्षेप गर्न थाल्यो। परम्परागत संयुक्त परिवारको ढाँचा विस्थापित हुँदै एकल परिवारको अवधारणाको विकास भयो र उपभोक्तावादी सोचले खोज दायरा बढाउँदै गयो, खोज र दायरा बढाउँदै गयो। समाजका हरेक ज्येष्ठ रहेका ज्येष्ठ नागरिक आफ्नो नातेदार, इष्टमित्र, कल कटुम्ब, रिश्तेदार, छरछिमेकहरूको सहारा बन्न सम्पत्तिमा सीमित हुन पुग्यो र परम्परागत समाजमा घरका दायरामा सीमित महिलाहरू कामको लागि घर बाहिर आउन थाले। खर्च बढेपछि महिलाहरू पनि रोजगारीका लागि बाहिर आउन थाले। महिलाहरू स्वावलम्बी रोजगारको बन्न थाले, हैन। उद्यमी, व्यापारी, व्यवसाय रोजगारका लाग्न थालेका महिलाहरूलाई पनि पुरुष समान अधिकार भन्ने अवधारणा अघि बढाइएको पाइन्छ। महिलाहरू पनि शिक्षा, दीक्षा, रोजगारीमा समान अधिकार खोज्ने थाले र महिला सशक्तिकरणको अभियान अहिले व्यापक छ। हाल आएर महिला पनि आर्थिक रूपमा राजनीतिक नेतृत्वको भूमिकामा समाज निर्माणको प्रक्रियामा सबल सक्षम भइरहेका छन्। महिलाहरूमा पनि सामाजिक तथा राजनीतिक चेतनाको विकास भएको पाइन्छ। यसले ल्याएका परिवर्तनहरू यिनै हुन्। यो लगायत यसरी राखेका भिडियोहरू हेरिदिएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र ज्ञानमूलक कुराहरू दिन पाउनको लागि यहाँहरूलाई यस भिडियो मोबित विष्ट युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र कमेन्ट गर्नु। तपाईँहरूलाई लागेका प्रश्नहरू छन्, जिज्ञासा छन् भने हाम्रो कमेन्ट बक्समा गएर प्रश्न लेखेर छोड्नुभयो भने तपाईँको प्रश्नको उत्तर दिने हामी अर्को पार्टमा सहयोग गर्नेछौँ, सहयोग मिल्नेछ भन्ने आशासहित म आजलाई बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्ते।